सम्पूर्णमा नमस्कार। आदरणीय दर्शकहरू, म एनटी स्मार्ट आरजे। जुम्लाको तिला नदीमा नुहाउने क्रममा नदीमा डुबेर १ जनाको मृत्यु भएको छ। आदरणीय दर्शकहरू, जुम्ला जिल्लाको जुन तातोपानी गाउँपालिकाको वडा नम्बर 2 डाँगीवाडाका 18 वर्षीय कविराज डाँगीको मृत्यु भएको छ। 18 वर्षीय डाँगीको बिहिबार दिउँसो नुहाउन गएको बेला नदीमा डुबेर मृत्यु भएको हो भन्ने जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। आदरणीय दर्शकहरू, 18 वर्षीय डाँगी कविराज डाँगी नागरिकता बनाउने क्रममा उनी काठमाडौँबाट जुम्ला गएका थिए। उनी त्यहाँभन्दा पहिला काठमाडौँ पढ्थे। काठमाडौँबाट जुन नागरिकता बनाउनको लागि जुम्ला जानुभएको थियो, तर दुर्भाग्यवश उहाँको मृत्यु हुन पुग्यो। आदरणीय दर्शकहरू, डाँगीवाडा र जर्मी बीच तातोपानी नजिकै रहेको जोगी दह भन्ने दहमा जुन एकदमै एकदमै भयानक र गाह्रो छ, जुन एकदमै जोखिम छ जोगी दह। जोगी दहमा धेरै अप्ठ्यारो छ, त्यहाँ नजान्ने मान्छेहरूको जोखिम नै छ। आदरणीय दर्शकहरू, जुन जोगी दहमा नुहाउन गएका थिए उनको साथमा साथीहरू पनि भएको, तर साथीहरू चाहिँ पौडी हान्न जान्ने र उनी नजान्ने भएको कारणले उनको मृत्यु भएको हो। मृत्यु भएको स्थानीय बासिन्दाको भनाइ छ। आदरणीय दर्शकहरू, नुहाउने क्रममा उनी भेलमा डुबेर त्यहाँ हराएको र धेरै समयपछि धौधौ गरी धेरैजनाले प्रयासपछि भेटिएको देखिन्छ। त्यहाँ धेरैको भिडभाड पनि छ। आदरणीय दर्शकहरू, हेर्नुहोस्, स्थानीय बासिन्दाहरू जम्मा भएका छन् र त्यहाँ खोजी कार्य पनि भएको देखिन्छ। आदरणीय दर्शकहरू, म के सल्लाह दिन चाहन्छु भने तपाईँ जुन ठाउँमा भए पनि, हिमाल पहाड तराई जहाँ भए पनि बर्खामा खोलासँग भेलसँग नलाग्नु र हिउँदमा लेकसँग नलाग्नु भन्ने जुन हाम्रो बुढाबुढीको उखान छ, यो एकदमै ध्रुव सत्य हो। आदरणीय दर्शकहरू, जुन नदी, कुवा, ताल, तलैया दहमा हामीहरू लाग्नुहुन्न एक्लै, र हामीले कि त पूर्ण रूपमा पौडी सिकेको हुनुपर्छ र साथमा साथीहरू पनि उद्धारकर्ता हुनुपर्छ। अब त्यहाँ भिडभाड छ, साथीहरू पनि थिए होला र उनीहरू लैलैमा लागेर साथीहरूको उसमा बस्नुभएको। आदरणीय दर्शकहरू, 18 वर्षीय डाँगी जुन कलिलै उमेरमा काठमाडौँबाट पढ्दै बिचरा अझ दुई भाइ छन् भन्ने जनाइएको छ। आदरणीय दर्शकहरू, दाइ चाहिँ काठमाडौँमै र भाइ चाहिँ नागरिकता बनाउन जुम्ला जानुभएको र उहाँ हेर्नुहोस् त कलिलै उमेरमा मृत्यु हुन पुग्यो। यसरी तपाईँहरू जोसुकै हिमाल पहाड तराई जहाँ भए पनि पानीसँग खेल नगर्नुहोला आदरणीय दर्शकहरू, र एक्लै पनि नजानुहोला र साथीसँगै हुनुपर्छ भन्ने म जानकारी गर्दछु। आदरणीय दर्शकहरू, तपाईँहरू जुन ठाउँमा जहाँसुकै हुनुहुन्छ, तपाईँको नानी बाबुदेखि लिएर जुन हामी ठुलै भए पनि अरूको लैलीमा नलाग्नुहोला र नानी बाबुलाई एक्लै नछोड्नुहोला भन्न चाहन्छु एक समष्टिगत रूपमा। किनभने आज जुन कविराज डाँगीले ज्यान गुमाउनु भयो भने भोलि त्यस्तै तपाईँ हाम्रा नानी बाबुहरू पनि ज्यान गुमाउन सक्छन्। त्यस कारणले सतर्क रहनुहोला। बर्खा मास पनि लागेको छ र जुनसुकै अप्ठ्यारो परिस्थितिको दह तालमा नजान अनुरोध गर्दछु। आदरणीय दर्शकहरू, यसरी कविराजको नागरिकता बनाउने र काठमाडौँमै फर्केर पढी ठुलो मान्छे बन्ने सपना तिला नदीलाई बगाइदिएको छ। आदरणीय दर्शकहरू, उहाँको अब हामीले के बोल्ने शब्द नै छैन। उहाँको परिवारजन, उहाँको एकदम जुन शोकाकुल परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् र जुन मृतात्माले चिर शान्तिको कामना गर्दै आदरणीय दर्शकहरू, तपाईँलाई बाँकी के नै भन्न सकिन्छ र जुन अब हुनुहुन्छ, अब उहाँले अब उहाँको परिवारले, आमा बुवाले अब एकदमै धैर्य धारण गरेर अब ठुलो मन गरेर बस्नुहुनेछ भन्न चाहन्छौँ र जुन मृतात्माले चिर शान्तिको कामना गर्दै आदरणीय दर्शकहरू, म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। आदरणीय दर्शकहरू, आखिर जिन्दगी के नै भर छ र? आज छ भोलि छैन, को अगाडि जाने हो कुन पछाडि जाने हो, कुनै ग्यारेन्टी छैन। आदरणीय दर्शकहरू, तपाईँ हामी तेरो मेरो त म तितो पिरो गरिरहन्छौँ, यो मेरो ऊ मेरो के छ र आफ्नो आदरणीय दर्शकहरू? हेर्नुहोस्, 18 वर्षीय बालकले केही लगे केही पनि लग्न पाएनन्। उहाँको उदाहरण प्रत्यक्ष लिन सकिन्छ। म त झन् नजिकैको भएको कारणले आदरणीय दर्शकहरू उहाँको सबै घर परिवार यताउता मैले त निहालेको छु। दर्शकहरू, तपाईँ हाम्रो सबैको घरमा यस्तो नहोस् नआओस् भन्नुको लागि हामीले सजग हुनैपर्छ। हेर्नुहोस् के छ र आखिर हामीहरू मर्नलाई जन्मेका हौँ, एक दिन अवश्य मर्नु नै छ, तर अकस्मात घटना हुनु भनेको दुःखको विषयवस्तु हो। यो दुःखको विषयवस्तुमा के बोल्नु र आदरणीय दर्शकहरू, धेरै बोल्ने शब्द नै आउँदैन होला तपाईँ हामी सबैलाई। तर पनि मैले एकदमै आँट गरेर उहाँको एकदमै शोकाकुल परिवारमा केही धैर्य धारण गर्ने शक्ति मिल्नुपर्छ भन्ने कारणले मैले यो समाचार बनाएको। आदरणीय दर्शकहरू, हेर्नुहोस्, तपाईँहरू जोसुकै हिमाल पहाड तराई पूर्व पश्चिम जहाँ पूर्व मेची पश्चिम महाकाली जहाँ हुनुहुन्छ सचेत रहनुहोला। अब झन् बर्खाको समय आइरहेको छ र यस्ता नदी नाला ताल तलैयामा छेउछाउमा केटाकेटी जथाभावी नजानिदिनु होला र तपाईँ ठुलो मान्छेले पनि नदीमा यस्तो दहमा जबरजस्ती गर्नु हुँदैन। आदरणीय दर्शकहरू, म पनि एकचोटि त्यही दहमा नुहाउनु गएको थिएँ, धन्नै धन्नै म पनि त्यहाँ फसेको हो। आदरणीय दर्शकहरू, धन्नै धन्नै फसेको हो। जुन मेरो बाँच्ने लेखान्त थियो म बाँचेको हो। आज ठ्याक्कै त्यो केस घटेको गर्दा मलाई त्यो दिन सम्झना आयो आदरणीय दर्शकहरू, जुन म पहिला पढाउँदा त्यो गाउँमा म त्यो स्कुलमा पढाउँथेँ, त्यही गाउँको डाङ्गीबाटकै गाउँमा पढाउँथेँ। म त्यहाँ नुहाउन जाँदाखेरि त्यहाँ डुबेको हो आदरणीय दर्शकहरू, तर बाँच्न सफल भयो, त्यहाँ साथीहरूले बचाउनु भयो सबै। त्यस कारणले म त्यहाँदेखि त्यो नदीमा जान्न भनेर हेर्नुहोस् मैले कसम खाएको छु एक्लै। त्यस कारणले तपाईँहरू पनि जो जहाँ हुनुहुन्छ सचेत हुनुहोला, एक्लै नजानुहोला अनि साथीभाइ हुनुपर्छ। आखिर जिन्दगी के आज छ भोलि छैन आदरणीय दर्शकहरू, कसैको पनि ग्यारेन्टेड छैन, केही पनि छैन। त्यस कारणले कसैसँग तितो पिरो पनि नगर्नुहोला र त म किन गर्ने, बाँचुन्जेल हामीहरू सुखी र खुसी हुनुपर्छ। सुखी त अब धेरै छ तर खुसी छैन मान्छे कोही पनि, खुसी हुनुपर्छ र दुःख सुख साटासाट गर्नुपर्छ। जिन्दगीमा हरेक आपद विपदहरू आइपर्छन्, सहर्ष स्वीकार्नुपर्छ र ती समस्याको समाधान गर्नु सक्नुपर्छ आदरणीय दर्शकहरू। त्यस कारणले उहाँको परिवारजनप्रति म के भन्न चाहन्छु भने उहाँहरू त अब मेरो जेठानहरू दिदीहरू नैहरू पर्नुहुन्छ, विशेष गरी उहाँलाई अब हाम्रो बच्चा त बाबु हामीले गुमायौँ, अब हामीले भावी सन्ततिलाई अर्को बाबुलाई हेरेर त्यहाँ छरछिमेकको बाबु नानी हेरेर तपाईँहरूले मनलाई शान्त गर्नुहोला र जुन हाम्रो मृतात्माप्रति हामीले चिर शान्तिको कामना गर्दछौँ आदरणीय दर्शकहरू। र तपाईँहरू अबको दिनमा कसरी बढ्ने कसरी जाने भनेर अगाडि बढ्नुहोला। अब शोकाकुल परिवारजनप्रति हामीले सबै छिमेकीले अब त्यहाँ इष्टमित्र नातागोता सबैले हामीले के गर्नुपर्छ, उहाँलाई धैर्य धारण गर्ने एउटा क्षमता दिनुपर्छ, सम्झाउनुपर्छ आदरणीय दर्शकहरू। यो आफ्नै आँखा अगाडिको घटना जस्तो लागिरहेको छ, किन बाबुहरू मैले पनि देखेको थिएँ, जुन अब आफ्नै सालाहरू पर्नुहुन्छ, हेर्नुहोस् मैले देखेको थिएँ र परिवार पनि सबै निहालेको छ आदरणीय दर्शकहरू। म पनि त्यही जोगी दहमा धन्नै धन्नै त्यहाँ मृत्यु भइसक्यो हो, मलाई जे होस् त्यो कालले बचाएको हो आदरणीय दर्शकहरू, मलाई कालले लग्न सकेन, यो आफै गयो जस्तो मलाई त्यो झझल्को अहिले आयो, एकदमै त्यो झझल्को आइरहेको छ आदरणीय दर्शकहरू। त्यस कारणले अब तपाईँ त्यो जोगी दहमा जो कोही त्यहाँ जर्मी तातोपानी अब बाबिरा लिताकोट सबै ठाउँका विशेष गरी त्यहाँ स्थानीय बासिन्दाहरू जानुहुन्छ, जोगी दह मात्रै नभएर त्यहाँ नदीको छेउछाउतिर अब त बर्खा मास लागिसक्यो, नजानु होला र एक्लै नजानु होला। ठुलो मान्छेले पनि जथाभावी अरूको लैलैमा लागेर साथीको लैलैमा लागेर म सकिहाल्छु म गरिहाल्छु पौडी हाल्न सकिहाल्छु भनेर नजानु होला। यदि जानु छ भने सामान्य ठाउँमा जाने, बग्ने ठाउँमा गयो भने बगाउँछ, त्यस्तो दहमा डुबिन्छ, त्यो त झन् भेल्छ, भेलले कोच्याउँदैन दर्शकहरू। मैले त त्यो प्रत्यक्ष निहालेको छु त्यो आदरणीय दर्शकहरू। त्यस कारणले म आज एकदमै समाचार बनाउन पुगेको छु। म जाँदा जाँदा के भन्न चाहन्छु भने अब बाँकी परिवारजनप्रति र उहाँको इष्टमित्र समाजप्रति जुन अब गाउँ नै स्तब्ध भएको छ आदरणीय दर्शकहरू, डाँगीबाट नै स्तब्ध भएको छ, तल्लो माथि दुईटै गाउँ जर्मी त्यहाँको सबै वडा नै स्तब्ध भएको छ। त्यस कारणले अब वडावासीहरूले सबैले के के समर्थन सहयोग गर्न सकिन्छ उहाँलाई बाँकी भनेको उहाँलाई धैर्य धारण गर्ने शक्ति प्रदान गर्ने आदरणीय दर्शकहरू र मृतकको चिर शान्तिको कामना गर्दै अब म रात्रिकालीन बसाइमा बिदा लिन्छु। हस्त, धन्यवाद।